परमेश्‍वरका दैनिक वचनहरू। मानव जातिलाई जीवन अस्तित्वको स्थिर वातावरण प्रदान गर्नको लागि परमेश्वरले यावत थोकहरू बीचको सम्बन्धहरूलाई सन्तुलित गर्नुहुन्छ। परमेश्वरले सबै थोक सृजनुभयो। उहाँले तिनीहरूलाई सन्तुलनमा ल्याउनको निम्ति, अर्थात् पहाड पर्वत र ताल तलैयाको, बोट बिरुवा र सबै किसिमका जीवजन्तु, चराचुरुङ्गी र किरा फट्याङ्ग्राहरूको जीवनको अवस्थालाई सन्तुलनमा राख्नको निम्ति सबै किसिमका विधि र तरिकाहरूको प्रयोग गर्नुभयो। उहाँले स्थापना गर्नुभएको व्यवस्थाको अधीनमा रहेर सबै किसिमका जीवित प्राणीहरूलाई जिउन र वृद्धि हुन दिनु उहाँको लक्ष्य थियो। सृष्टिका कुनै पनि थोकहरू यी व्यवस्था बाहिर जान सक्दैनन् र व्यवस्थालाई तोड्न सकिँदैन। यस आधारभूत किसिमको वातावरणमा मात्र मानव पुस्तादेखि पुस्तासम्म सुरक्षित साथ बाँच्न र वृद्धि हुन सक्छन्। यदि कुनै जीवित प्राणी परमेश्वरले स्थापित गर्नुभएको परिमाण वा क्षेत्रदेखि बाहिर जान्छ वा यदि यसले उहाँले तोक्नु भएको वृद्धि दर, प्रजनन आवृत्ति वा संख्यालाई नाघ्छ भने मानव जातिको अस्तित्वको वातावरण विनाशका विभिन्न हदहरूले ग्रसित हुनेछ। साथै मानव जातिको अस्तित्व जोखिममा पर्नेछ। यदि एक किसिमको जीवित प्राणी संख्यामा अत्यन्तै धेरै छ भने यसले मानिसहरूको खाना लुट्नेछ, मानिसहरूको पानीको स्रोतहरू नष्ट गर्नेछ र तिनीहरूको मातृभूमिलाई बर्बाद पार्नेछ। त्यसरी मानव जातिको प्रजनन वा अस्तित्वको अवस्था तत्कालै प्रभावित हुनेछ। उदाहरणको लागि पानी सबै थोकको लागि महत्त्वपूर्ण छ। यदि अत्याधिक संख्यामा मुसा, कमिला, सलह, भ्यागुता वा अन्य कुनै प्रकारका जनावरहरू छन् भने तिनीहरूले अझ धेरै पानी पिउँछन्। तिनीहरूले धेरै पानी पिउन थालेपछि पिउने पानीको स्रोत भएको सीमित क्षेत्र र जलीय क्षेत्रहरूमा मानिसहरूले पिउने पानी र पानीको स्रोत न्यून हुन जान्छ र तिनीहरूले पानीको अभाव भोग्छन्। यदि सबै प्रकारका जनावरहरूको संख्या बढेको कारण मानिसहरूको पिउने पानी नष्ट हुन्छ, दूषित बन्छ वा त्यसको आपूर्ति बन्द हुन्छ भने जीवन अस्तित्वको त्यस प्रकारको कठोर वातावरणमा मानव जातिलाई गम्भीर चुनौती आइलाग्छ। यदि एक किसिमको वा अनेक किसिमका जीवित प्राणीहरूले तिनीहरूको उचित संख्या पार गरे भने हावा, तापक्रम, आर्द्रता र मानव जाति बाँच्ने ठाउँभित्रको हावाको संयोजन विभिन्न हदले विषाक्त र नष्ट हुनेछ। यी परिस्थितिहरूमा मानवहरूको अस्तित्व र नियति पनि यी पर्यावरणीय कारकहरूद्वारा उत्पन्न खतरामा पर्नेछ। यसैले यी सन्तुलनहरू गुमे भने मानिसहरूले सास फेर्ने हावा बर्बाद हुनेछ, तिनीहरूले पिउने पानी दूषित हुनेछ र तिनीहरूको लागि आवश्यक पर्ने तापक्रमहरू पनि परिवर्तन हुनेछ र विभिन्न हदहरूमा प्रभावित हुनेछ। यदि त्यसो भयो भने स्वाभाविक रूपमा मानव जातिको अधीनमा रहेको बाँच्ने वातावरणहरूमाथि ठूला प्रभाव र चुनौतीहरू आइपर्नेछन्। मानवहरूको अस्तित्वका आधारभूत वातावरणहरू नष्ट पारिएको यस्तो किसिमको परिदृश्यमा मानव जातिको नियति र सम्भावनाहरू के होलान् त? यो एकदमै गम्भीर समस्या हो। सृष्टिका हरेक थोकहरू मानव जातिको निम्ति के कारणले अस्तित्वमा छन्? उहाँले सृष्टि गर्नुभएका हर प्रकारका वस्तुहरूको के भूमिका छ?
हरेक वस्तुको मानव जातिमा कस्तो किसिमको प्रभाव हुन्छ र यसले मानव जातिलाई कुन हदसम्म फाइदा दिन्छ भन्ने कुरा परमेश्‍वरलाई थाहा भएकोले, परमेश्वरको हृदयमा यो सबैको योजना भएकोले र उहाँले सृष्टि गर्नुभएका सबै थोकहरूका हरेक पक्षहरूको व्यवस्थापन उहाँले गर्नुहुने भएकोले उहाँले गर्नुहुने हरेक कुरा मानव जातिको निम्ति धेरै महत्त्वपूर्ण र आवश्यक छन्। यसैले अब उपरान्त जब जब तैँले परमेश्वरले सृष्टि गर्नुभएका कुराहरूको बीचमा केही पर्यावरणीय घटनाहरू देख्छस् वा परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूको बीचमा केही प्राकृतिक नियमले काम गरेको देख्छस्, तब तब तैँले परमेश्वरले सृष्टि गर्नुभएको हरेक थोकको आवश्यकताको बारेमा कुनै पनि शङ्का गर्ने छैनस्। तैँले परमेश्वरको सबै थोकहरूको प्रबन्ध र मानव जातिको निम्ति उपलब्ध गराउने उहाँका विविध तरिकाहरूको बारेमा अब उपरान्त मनमानी निर्णयहरू गर्न अनभिज्ञ शब्दहरू प्रयोग गर्ने छैनस्। न त तँ परमेश्वरका सृष्टिका सबै थोकहरूको निम्ति उहाँका व्यवस्थाहरूको बारेमा मनमानी निष्कर्षहरूमा नै पुग्नेछस्।